So hello everyone, good afternoon भनौँ कि गुड मर्निङ भनौँ, कति बजिसक्यो यार, मैले चाहिँ थाहै पाएको छैन। अहिले चाहिँ देख्न सक्नुहुन्छ, गुड आफ्टरनुन नै भएछ यार।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सो हेलो गाइस, के छ? अनि आज चाहिँ होइन, फेरि पनि आइसकेको छु मेरो भ्लग भिडियो लिएर र पपी पनि छ नचढे। अनि त्यसपछि परीक्षा चाहिँ अस्ति नै भ्याइसकेको छ। मैले परीक्षा भ्याइसकेपछि गराउँछु भनेको, अनि कस्तो बिहान उठ्यो, गयो वनतिर, दाउरा काटेर आयो, थकाइ माऱ्यो। के गर्दा के गर्दा भ्लग गराउन बिर्सिहालेँ गाइस। अनि आज चाहिँ यस्तो मौका पाएको छु कि ऊ पर बसेको बुढी हो, अनि मेरो बुढीको चाहिँ आज ह्याप्पी बर्थडे। त्यही भएर चाहिँ ठ्याक्क पपी पनि पालेको छु मैले, पपी। हाई भन्नु न, हाई भन्नु।
मै खान्न।
यस्तो त देखिन्न। त्यही होइन, हामी चाहिँ अब माइततिर जान लागेको, किनकि त्यहाँ डाक्नु भएको थियो माइत मम्मूले, किनकि माइत मम्मीले डाक्नु भएको थियो, त्यही भएर हामी चाहिँ जान लागेको। सो गाइस, त्यही हो आजको भ्लग चाहिँ मेरो बुढीको, देख्न सक्नुहुन्छ। पप्पु, हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु, त्यहाँ हेर, हेलो। टोकेको हात। जा त तल जा। त्यही म चाहिँ भ्लग गराउँछु भने बिर्सिहालेँ। कस्तो भनौँ न, बिहान वन गइन्छ अनि फेरि आउँदा के गर्दा फेरि त्यही हो कि 12, 1, 2 बजिहाल्छ होइन। त्यस कारणले चाहिँ हामीले अस्ति नै भ्लग गराउनु पाएन। त्यही भएर आज भ्लग गराउँछु भनेर नि, बुढीको बर्थडे पनि थियो, त्यही भएर होइन। अहिले चाहिँ हामी माइत जान लागेको, अनि बेलुकातिर चाहिँ गएर बर्थडे गराउने भनेको के हुन्छ। त्यही हो। ओइ पपु, ओइ। सानैमा लिएर आइदियौँ कि, दुध खाँदै थियो, त्यही भएर त्यही बेला लिएर आइदिइहाल्यौँ कि, नत्र भने त यस्तो मोटो थियो नि, हेर्नु कस्तो पातलो भयो। हेर्नु न, कस्तो पातलो भएको छ। दुध खाँदा खाँदा छुट्याइदिइहाल्यौँ क्या हामीले। अस्ति नै लिएर आएको, परीक्षा नभ्याउँदै लिएर आइसकेको थियौँ हामी, परीक्षा सुरु हुँदै लिएर आइसकेको थियौँ, जो कि लास्टचोटि तपाईँहरूलाई भेट्नुभन्दा अगाडि पछि लिएर आएको है, पछि लिएर आएको। अनि त्यस कारणले चाहिँ भ्लग पनि त्यही हो होइन। अहिले चाहिँ हामी माइत जान लागेको, अनि माइत जाँदा अलि एकछिन गराउँछु। अनि त्यही हो। सो गाइस, त्यो अब हामी चाहिँ माइततिर जान्छौँ। माइततिर गएर आएर अनि त्यसपछि बर्थडे गराउने कि गराउने होइन भन्ने त्यही बेला छलफल हुनेवाला छ। अनि चाहिँ अहिले चाहिँ माइततिर जान लागेको हामी। माइत राख्नु भएको छ मम्मीले। खास यहाँ बुढो।
के?
ओइ।
नै बिहान। हेलो गाइस, आज चाहिँ मेरो बर्थडे, मेरो पप्पीले। मेरो ह्याप्पी बर्थडे कमेन्टमा गएर ह्याप्पी बर्थडे लेखिदिनु होला है गाइस। ल,
खस्न नि अहिले फेरि। बाबु, मुनु।
के गर्नु होला कि मम्मी?
पप्पु।
नलाए नि त हुन्छ न।
होइन। फेरि हेर्न यो माथिको।
कोही बेला आउने हो नि।
हेर। हेर। आऊ, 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 आऊ। सो अहिले चाहिँ टिका लगाइदिनु छ। खासै रातै देखिएन कि है?
म लगाइदिउँ।
सापो समिला।
ल, यो समय त मम्मीलाई लगाइदिउँ।
म समाइदिन्छु।
मम्मीले हेर्नु नि त कानमा गराइदिएको।
यत्राबाटै।
कानै च्यातिन्छ।
अब कानै च्यातिन्छ के अरे मेरो बुढीको।
कान्छु।
दुख्छ भने म त लान्न है, दुख्यो भने।
ओ, यहाँ के टोक्दे मलाई, टोक्दे। हेर न, यो टोक्नु खोजेको।
न बेलुका गराउने होइन?
टङ्ग्याउ। टङ्गी।
बिग्रियो किन अब त्यो?
टङ्गी मान्छे मान्छे।
त्यसलाई लगायो भने त हुन्छ।
अहिले टिका लगाइदिने अनि बेलुका गराउने। यहाँ आउनु त दिदी। दोहोऱ्याइदिने।
मेरो बुढीको ह्याप्पी बर्थडे टु you. Deck भए त म यहाँ बजाउँथेँ साथै।
Happy birthday to you. हेर्नु न हेर, कुन के हुन्छ यार।
जाँड खानेमा आयो रोजी त होइन।
उहाँबाट छिरेन।
दोब्राइदिएछु मैले।
ठुलो भयो त एउटा, एउटा सानो भयो।
कि माथि टुप्पो दोब्रा नि त यो।
त्यो छिराइदिनु न पुरै।
यो कतामा हेरिङ हुने यस्ता दुलै त बनाएर होइन यसको।
दुलो थियो त्यो पोचा क्यार कुरो छ के पहिला नम्बर कान रातो भएको बिचराको।
त्यो
हो, त्यस्तो गराएर फर्काइदिनु।
सुन लगाउने कान रातो, यी दुइटै त उनै भयो रातो हेर्नु त त्यो। हेर्नु त यो दुइटै दोब्रियो।
भन्दै दोब्रिँदै नहरायो त भइगयो।
कपालले तान्छ क्या हो?
तान्दैन, पछाडि फाल्छ।
लाइरहने हो र यहाँ भोलि तान्ने हो। भयो क्या दुखो अया।
भयो, छोडिदिनु।
ल खिच्दे।
यता हेर त।
लान्न क्या हुन्थ्यो।
लान्न।
चोखो भइदिया हुन्थ्यो। त्यो मम्मीलाई झन् जुठो छ।
हामीलाई जुठो छ।
हेमन्तले हुन त मैले छोइसकेँ।
मैले पैसा दिएँ।
जुठोले छोड्दैन क्या हो?
जुठै जुठा जुठै जुठा।
आऊ, तिमीलाई लगाइदिन्छु।
बस त।
तिमीले लगाउनु पर्छ।
नै।
त्यही त नि।
लगाऊ क्या एउटा
ह्याप्पी बर्थडे मेरो कान्छु।
भयो कि मेरोमा मलाई कति लाउँछ।
भएको जति टिका घोप्टो पारेर टिका लगाउने होइन, जसरी यो टिका लगाउने, भएको जति टिका खसो मेरो बुनु।
ल।
कि मेरो
तिमीहरूको थाप ढो हात थाप्नु छैन।
खुट्टा आँडो। सो त्यही अब चाहिँ हामी जान लागेको माइत हेर्नु नाकैभरि लगाउँदै छ, जता आएसक्यो रातै रातै छ। त्यो मलाई रातो टिका लगाउनै मन लाग्दैन क्या। सो त फेरि दामी देखिन्छ नि रातो टिकाले नि, रातो टिकाले नै सो देखिन्छ दामी चाहिँ, तर अर्कै अर्कै टाइप हुने क्या।
म स्केटिङ खेल्न गयो भने रनै मिल्दैन के।
हाम्रो दादाहरू पनि जानुभएको थियो हिजो।
को को? तिम्रो दिउँसो होला, हामी त बेलुका हो।
यहाँ चाहिँ अँधेरो अँधेरै आएको छ गाइस, म चाहिँ पछि गराउँछु है। आएको थियौँ पलाटीबाट फेरि माइत जानु लाग्छ। माइत यो चाहिँ सामान किनेको, चक्लेट सक्लेट, अनि भदैलाई चाहिँ चाउचाउ किनेको है। आज पुरै फोरिया छन् मेरो बुढो, पुरै फोरिया छन् कि। त्यही हो। अब चाहिँ माइत पुग्नु पऱ्यो, पुगेर के भलग लाज लाग्छ मलाई माइत भलग गराउन। त्यस कारण चाहिँ म भलग गराउन गाइस मलाई लाज लाग्छ, म पछि गराउनेवाला छु। अनि घरतिर फर्किने बेला अब गएर भात खानु पऱ्यो, भोक लागेको छ। सो गाइस हामी चाहिँ माइतबाट आइसकेका छौँ, यत्रो गुन्द्री बोकाएका छन् यार, पुलमा आइसकेका छौँ। हामी चाहिँ अघि नै भेट्न मन लागेको थियो, तर हामी गाउँमा थियौँ हल्का। अब गाउँको के गराउने, के फुच्चा फाच्चीको गाउँ देखाउने भनेर चाहिँ होइन, त्यस्तै त्यस्तै भयो गाइस।
बरु आफ्नै गाउँ देखाउनु चाहिहाल्यो।
आफ्नै गाउँ देखाउँछु बरु यार। उताबाट घाम लागेको छ, त्यो देखिएन होइन। एक्चुली हाम्रो चौरा पुल हेर, अनि के भन्छ चौरा खोला हेर, झुलुङ्गे पुल हेर,
आनन्द ल्याऊ।
झुलुङ्गे पुल लिएर के झुलुङ्गे पुल हेर, अनि यसरी हल्लाऊ होइन, यस्तो गर्नु छैन।
कल्पना गर यो पुलमा हिँड्दा कतिको मजा आउँछ।
आकाशे पुल त होइन, त्यही पनि यसो आकाशे पुलभन्दा अझ राम्रो छ।
हेलिकप्टरमा चढ्नु मन लाग्यो।
भयो क्या, म गराउने।
ल।
टिकटक गराउने।
त्यही हामी चाहिँ अब देख्न सक्नुहुन्छ माइतबाट घर आएँ। टिकटक नगरौँ के।
म गराउने क्या।
गुड मर्निङ गाइस, अहिले चाहिँ बिहान कति बज्यो? अहिले चाहिँ 7:58 भइसक्यो। हामी चाहिँ अब यहाँ ट्याक्क देख्न सक्नुहुन्छ गोर्खा छौँ। अब घरतिर जान्छौँ, घर गएर मम्मीले खानासाना पकाइसक्नु भयो। आजबाट चाहिँ स्कुल लागिरहेछ, यत्रो दिन बिदा भएको थिएँ, मैले भ्लगै गराएर हाल्न पाएन होइन। वनतिर हिँडेको हिँड्ने काम मात्रै भयो। त्यही हो, म चाहिँ यो भ्लग अब बेलुका हाल्छु, बिहान भनेको थिएँ मैले। अनि त्यति छोटो भ्लग के हाल्ने भनेर अनि त्यसपछि होइन। त्यही गाइस, आज चाहिँ हामी स्कुलतिर गए हुन्छ कि हुन्न गाइस? सायद हुन्न, मेरो हुन्न, कान्छीको हुन्छ। अनि कान्छी जान्छ स्कुलतिर जान्छन्, अनि म चाहिँ जान आज पाउन्न भनौँ न। कपडा धुनु पऱ्यो, अस्ति आफ्नो मात्रै कपडा धोएर मेरो कपडै नधोइदिएको, अनि म चाहिँ कपडा धुनु पऱ्यो नि त। त्यही हो गाइस, अब हामी चाहिँ जान्छौँ घर, घर गएर अब खानासाना खानु पऱ्यो, कपडा सपडा धुनु पऱ्यो म चाहिँ। अनि बुढो चाहिँ स्कुलतिर जान्छ ललितपुरतिर।
मेरो पनि मोड बिग्रेको यहाँ।
मोड बिग्रेको। नुहाउनु पऱ्यो चिसोमा पनि।
के गरेर नुहाउनु? म त आज स्कुल नगएर ट्युसन आउने। बेलुका पनि कस्तो चिसो हुन्छ, स्कुलबाट 4 बजी आइन्छ, 4:30 बजी। ज्वरो आउला।
गला पड्केला नि फेरि स्कुल नगएर उ गर्नु। त्यही होइन गाइस, हामी चाहिँ अब उठेर जान्छौँ।
आज बिहिबार हो।
यो चाहिँ भ्लग बेलुकातिर हाल्छु, भोलि बिहान हाल्छु, के अरे बिहान हाल्छु भनेको थिएँ, बिहान चाहिँ भएन, बेलुका अब हाल्छु मैले, किनकि अहिले भ्लग गराउनु पऱ्यो नि त एकछिन, अब भ्लग सलग गराउनु पऱ्यो होइन। त्यही म घर गएर भ्लग गराउँछु।
एडिट हुन्छ।
खाना नास्ता सास्ता भइसकेको छ। अनि तपाईँहरूको चाहिँ के भइरहेछ कमेन्ट गरिदिनु होला। अनि अहिले चाहिँ म चाहिँ तल जानुपर्ने हुन्छ एकछिन, कुकुर देख्न सक्नुहुन्छ, बिहान बिहानै निस्केर भात सात खाएर। म त नजाने यार, ऊ हुन्छ कि त्यो के अरे खाप्चो अँधेरो आउँछ। त्यही हो। म आउन पाउन्न। जान्छु नि त। आइज। आइज। आउँदै भन्नु। सोधिएको थियो त्यहाँले? के भन्थ्यो? त्यही आजको भ्लग यति नै, के भन्नु र अरू। अनि चाहिँ अनि कता गयो मामी टोमी? खै टोमी? टोमी खै?
के टोपी?
टोमी हो नि। वा।
डब्बामाथि।
अहिले त जस्तो माथि पनि चढिदिन्छ, पहिला कस्तो अत्याचार गर्थ्यो। सो त्यही हो, म चाहिँ अब जान्छु तल गएर, अनि खुर्सानी पनि लिएर आउनु पर्ला एक दुईवटा, अनि जीवनलाई पनि यसो। मम्मीसित मागेँ। ल गाइस, त्यही हो।